नमस्कार, बोल्दैछु नबिन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत खण्डकाव्य खण्डको खण्डकाव्यको परिचय, परिभाषा र तत्त्वहरूसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा खण्डकाव्यको परिचय। खण्डकाव्य कविताको मध्यम रूप अन्तर्गत पर्ने काव्य स्वरूप हो। त्यसैले प्रबन्ध काव्यको लघु आकारको अर्को नाम नै खण्डकाव्य हो भन्न सकिन्छ। खण्ड र काव्य गरी दुई शब्दको मेलबाट खण्डकाव्य शब्दको निर्माण भएको पाइन्छ। खण्डकाव्य समस्त शब्द हो। काव्यको खण्ड बराबर खण्डकाव्य। विशेषण र नामको योगबाट हुने कर्मधारय समासबाट खण्डकाव्य शब्दको निर्माण भएको हो। यसले काव्यको एउटा खण्ड, टुक्रा वा अंश नभएर समग्रमा फुटकर कविताभन्दा ठुलो र महाकाव्यभन्दा सानो कविताको मजौला रूप भन्ने अर्थ दिन्छ। खण्डकाव्य त्यस्तो लघु आकारको प्रबन्ध काव्य हो जसमा मानव जीवनको एक पक्षको चित्रण हुन्छ, एउटा तथ्यको उद्घाटन हुन्छ र एउटा यथार्थको विश्लेषण हुन्छ। खण्डकाव्यमा मानव जीवनको विराट पक्षको कुनै एक खण्ड विशेषको मात्र प्रस्तुति भए पनि स्वयंमा अखण्डित र आफैमा पूर्ण हुन्छ। खण्डकाव्यमा कथानक तत्त्व अनिवार्य हुन्छ, चाहे त्यो पुष्ट होस्, झिनो होस्, अन्तराख्यानयुक्त होस् अथवा विशृङ्खलित वा चुणित किसिमको किन नहोस्, आख्यानलाई अनिवार्य मानिन्छ। खण्डकाव्यको वैकल्पिक संरचनाका रूपमा आख्यानेतर खण्डकाव्य पनि हुन्छ, तर आख्यान रहित स्थितिको लामो कविता कृति भने खण्डकाव्य नभई कोषकाव्य जस्तो हुन्छ। खण्डकाव्यका लागि प्रस्तुत गरिएको आख्यानात्मक संरचना विस्तारित किसिमको नभएर संक्षिप्त खालको तथा एकोन्मुख अन्वितिमा आबद्ध भएको हुन्छ। प्रारम्भ, विकास र चरमोत्कर्षको सुनिश्चित श्रृङ्खलामा बाँधिएर रहेको कथानकभित्र पात्रगत केन्द्रीयता, वातावरणीय एकोन्मुखता र स्वाभाविकता तथा भाषाशैलीगत एकपक्षीय प्रभाव र सुनिश्चित उद्देश्यमा गएर टुङ्गिने संरचना खण्डकाव्यमा रहेको हुन्छ। पूर्वीय साहित्य परम्परामा खण्डकाव्य भने जस्तै पाश्चात्य साहित्यमा यसलाई लामो कविता भनिन्छ। हुन त खण्डकाव्य समकक्षी रचनालाई पाश्चात्य साहित्यमा romance, elegy, pastoral, epic, long poem आदि विभिन्न नाम दिएको पाइन्छ। तापनि नेपाली सन्दर्भमा भने लामो कविता, लङ पोएम नै उपयुक्त मानिन्छ। काव्य शब्दका माध्यमबाट आशयमूलक अर्थमा खण्डकाव्यलाई औपचारिक रूपमा परिभाषित गर्ने प्रथम आचार्य 14औं शताब्दीका विश्वनाथ हुन्। विश्वनाथले काव्यको एक देशीय रूप नै खण्डकाव्य हो भन्दै काव्यको वा जीवनको एउटा विशिष्ट कालखण्डको चित्रण गर्ने वा एक देशको अनुसरण गर्ने काव्यलाई खण्डकाव्य भनिन्छ भनी परिभाषित गरेका छन्। यसरी सुरु भएको खण्डकाव्य सम्बन्धी परिभाषामा पछिल्लो चरणका पूर्वीय विद्वानहरूले पनि विश्वनाथीय परिभाषाकै सेरोफेरोमा रहेर खण्डकाव्यलाई चिनाएको पाइन्छ। खण्डकाव्य कविताको विकसित रूप भएका कारण यसमा पनि कवित्व शक्ति उच्च रूपमा रहनुपर्ने कुरामा विभिन्न विद्वानहरूले जोड दिएका छन्। अनुभूतिको बाक्लो उपस्थिति देखिने फुटकर कवितामा आख्यानले प्रवेश पायो वा अनुभूति केही तरल बन्न थाल्यो भने खण्डकाव्यको निर्माण हुन थाल्छ। खण्डकाव्यका परिभाषाका रूपमा वा सैद्धान्तिक स्वरूप निर्माणमा निकै पछि देखा परे पनि रचनात्मक प्रारूप भने वैदिक कालदेखि नै प्राप्त हुन्छ। वैदिक युगका अपेक्षाकृत लामा र एकै वर्ण्य विषय प्रसङ्गमा केन्द्रित सूक्त, उद्गीत वा अनुवाकमा उत्तर वैदिक लघु खण्डकाव्यको पूर्वाभास प्राप्त हुने कुराको उल्लेख डाक्टर वासुदेव त्रिपाठीले गरेका छन्। उत्तर वैदिक कालखण्डमा कालिदास आदिका सिर्जना मार्फत खण्डकाव्यको विधागत उपस्थिति सबल रूपमा देखा परे पनि सैद्धान्तिक परिभाषा भने केही पछि मात्र भएको हो। हालसम्ममा यसलाई चिनाउनका लागि विभिन्न विद्वानहरूले आफ्नै तर्कहरू प्रस्तुत गरेका छन्।
डाक्टर महादेव अवस्थीले खण्डकाव्य कविता विधाको त्यो प्रबन्धात्मक रूप हो जो सर्गरहित अनि सर्गसहित हुन सक्छ, जसले समग्र सन्धिको अपेक्षा गर्दैन, जो आख्यानात्मक वा सर्गरहित अनि एकान्वयपूर्ण पद्य रूपद्वारा संरचित हुन्छ र जसमा एकै उद्देश्य प्राप्तिमा प्रवृत्त जीवनखण्डको वा जीवन जगत कालखण्डको र कुनै एक पुरुषार्थ वा मानवार्थको र रस विशेषको अभिव्यक्ति हुन्छ भनी परिभाषित गरेका छन्। यस परिभाषाले खण्डकाव्यको बाह्य तथा आन्तरिक दुवै पक्षको उद्घाटन गरेको छ भने डाक्टर कुमार बहादुर जोशीले जीवन जगतको एक खण्ड वा जिन्दगीको एक सानो धारा यसमा प्रवाहित हुन्छ, यसमा अनुभूतिको सानो खोलो बग्छ भनी परिभाषित गरेबाट यसको संरचनात्मक स्वरूप पनि स्पष्ट हुन्छ। यसका आधारमा हेर्दा सूक्ष्म आख्यानात्मक रचना वा अनुभूतिको आख्यानीकरण गरिएको फुटकर कविताभन्दा माथिल्लो र महाकाव्यभन्दा तल्लो तहमा रहेको कविताको मध्यम वा मझौला रूप नै खण्डकाव्य हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। वस्तुत खण्डकाव्य भनेको जीवनको कुनै एक पक्षको काव्यात्मक प्रस्तुतिले प्रबन्धन गरिएको एक छुट्टै र स्वशासित काव्य विधा हो भन्न सकिन्छ। अब खण्डकाव्यको परिभाषालाई हेरौँ। पूर्वीय विद्वानहरूले काव्य शब्दको जानकारी दिने क्रममा काव्यका विविध भेदहरूलाई चिनाउने कार्य गरेका छन्। पूर्वीय विद्वानहरूद्वारा काव्यका बारेमा गरिएका चिन्तन र दृष्टिकोणबाट खण्डकाव्य सम्बन्धी परिभाषालाई चिनाउन सकिन्छ। पूर्वीय साहित्य चिन्तनमा प्रबन्ध काव्य अन्तर्गत महाकाव्यको विस्तृत चर्चा गरेको पाइन्छ भने खण्डकाव्यका सम्बन्धमा त्यति चर्चा गरेको पाइँदैन। सर्वप्रथम खण्डकाव्य शब्दको प्रयोग आचार्य विश्वनाथले साहित्य दर्पणमा गरेका छन्। यसअघि खण्डकाव्य शब्दको प्रयोग भएको पाइँदैन। पूर्वीय आचार्यहरूले प्रबन्ध काव्यको वर्गीकरण गर्दा प्रयोग गरेका लघुकाव्य, खण्डकाव्य, क्षुद्रकाव्य आदिले नै खण्डकाव्यलाई सङ्केत गरेको भेटिन्छ। खण्डकाव्यका बारेमा विद्वानहरूद्वारा प्रस्तुत गरिएका परिभाषालाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। सबैभन्दा पहिला आचार्य विश्वनाथ महाकाव्यकै एक देश वा एक खण्डको अनुसरण गर्ने सङ्गठित पद्य समूह खण्डकाव्य हो भनी परिभाषित गरेका छन्। डाक्टर श्यामसुन्दर दासले खण्डकाव्यमा कुनै प्रसिद्ध अप्रसिद्ध कथानक खण्डलाई मुख्य कथा बनाएर वर्णन गर्न सकिन्छ। यसको आधार काल्पनिक घटना पनि हुन सक्छ र त्यसको उद्देश्य पनि साधारण हुन सक्छ भनी परिभाषित गरेका छन्। त्यस्तै सोमनाथ सिग्देलले काव्यको एक टुक्रा जस्तो छोटो कथानक लिएर श्रृङ्खलित रूपमा बीचबाटै उठेर बीचैमा टुङ्गिएको सर्गबन्धन सन्धिबन्धनहरू नभएको छोटो काव्यलाई खण्डकाव्य भनिन्छ भनी परिभाषित गरेका छन्। त्यस्तै डाक्टर हर्षनाथ शर्मा भट्टराईले खण्डकाव्यमा कुनै एक मुख्य घटना हुन्छ र यस कारण यसमा एकाङ्गिता वा एकदेशीयता पाइन्छ, अत खण्डकाव्यमा वर्णित कुनै एक घटनालाई खण्डकाव्यको रूप दिन सकिन्छ भनी परिभाषित गरेका छन्। त्यस्तै हिमांशु थापाले खण्डकाव्यमा मानव जीवनको एक पक्षको चित्रण हुन्छ, एउटा तथ्यको उद्घाटन हुन्छ र एउटा यथार्थको विश्लेषण हुन्छ भनी परिभाषित गरेका छन्। त्यस्तै डाक्टर वासुदेव त्रिपाठीले खण्डकाव्यलाई कविता विधाको त्यस्तो मझौला आयामको उपविधागत भेद भन्न सकिन्छ जसमा कुनै आख्यानलाई अँगाली वा नअँगाली जीवन जगतको एक अंश वा भागलाई अन्वयतीपूर्वक बद्ध वा मुक्त भाषिक लय विधानका माध्यमबाट कथन गरी संरचित गरिन्छ भनी परिभाषित गरेका छन्। विभिन्न विद्वानहरूद्वारा दिएका उल्लेखित परिभाषाहरूका आधारमा निष्कर्षमा के भन्न सकिन्छ भने मानवीय जीवन जगतका विविध पक्षहरूमध्ये कुनै एक पक्षलाई श्रृङ्खलित रूपमा प्रस्तुत गरी कुनै एक रसलाई अङ्गीकार गरी बद्ध वा मुक्त लयको माध्यमबाट अभिव्यक्ति दिने सर्गबद्ध वा सर्गविहीन भएको कविताको मझौला रूप नै खण्डकाव्य हो भनी निष्कर्ष निकाल्न सकिन्छ। अब खण्डकाव्यका तत्त्वहरूलाई हेरौँ। कुनै पनि विधाको रचना तयार पार्न उक्त विधाका रचना विधान आवश्यक पर्छ।
रचना विधानलाई नै अङ्ग, उपकरण तथा तत्त्वका नामबाट पनि चिनिन्छ। खण्डकाव्यको रचनाका लागि आवश्यक पर्ने संरचक अवयवहरूलाई खण्डकाव्यका तत्त्व भनिन्छ। खण्डकाव्य कविता विधाकै मजौलो प्रबन्धात्मक भेद भएकाले कविताका लागि आवश्यक कुराहरू खण्डकाव्यका लागि पनि आवश्यक हुन्छन्, तर यसमा आख्यानको प्रवेश पूर्ण वा आंशिक रूपमा हुने हुनाले कवितामा भन्दा केही थप तत्त्वहरू खण्डकाव्यमा देखिन्छन्। भानुभक्त पोखरेलले विषयवस्तु, अनुभूति, रसभाव, सौन्दर्य, चेतन, कल्पना, संरचना, छन्द वा लय र शिल्पमय शब्दार्थ खण्डकाव्यका लागि अनिवार्य तत्त्व मानेका छन् भने महादेव अवस्थीले शीर्षक, भाषाशैली, लय विधान, प्रबन्ध विधान, सर्गयोजना, विषयवस्तुगत भाव विधान, उक्ति ढाँचा, बिम्ब प्रतीक विधान र अलङ्कारका प्रविधि र आयामलाई खण्डकाव्यका प्रमुख तत्त्व मानेका छन्। यी विचारलाई हेर्दा शब्दगत रूपमा वा सङ्ख्यामा केही तलमाथि परे पनि सैद्धान्तिक आशयमा भने त्यति भिन्नता पाइँदैन। यहाँ खण्डकाव्यका तत्त्वहरूलाई संक्षिप्त रूपमा चर्चा गरिएको छ। सुरुमा शीर्षक। संस्कृतको शीर्ष शब्दमा क प्रत्यय लागेर बनेको शीर्षक शब्दले माथ, टाउको वा शिरमा राखिने वस्तुलाई बुझाउँछ अथवा खण्डकाव्यका सन्दर्भमा हेर्ने हो भने खण्डकाव्य रचनाको शिरमा रहने नामलाई बुझाउँछ। काव्यभित्रको कुरालाई सारभूत रूपमा व्यक्त गर्ने शीर्षकको चयन मुख्यतः तीन तरिकाबाट गर्ने गरेको पाइन्छ। विषयवस्तु वा भावका आधारमा, प्रमुख पात्र वा चरित्रका आधारमा र विषयवस्तु र पात्र दुवैको मिश्रण गरेर। विषयवस्तु वा भावका आधारमा शीर्षक चयन गर्दा कृतिको भाव वा विचारलाई समेट्न सक्ने गरी शीर्षक चयन गर्ने गरेको पाइन्छ। नेपालीमा ऋतुविचार, आँसु आदिलाई यसै अन्तर्गत राखेर हेर्न सकिन्छ। प्रमुख पात्र वा चरित्रका आधारमा शीर्षक चयन गर्दा काव्यमा रहेका प्रमुख पुरुष वा स्त्री पात्रमध्ये कुनै एकलाई नामाकरण गरिएको पाइन्छ। यस आधारमा नामाकरण गरिएका खण्डकाव्यमा मुनामदन, उर्वशी आदिलाई लिन सकिन्छ। विषयवस्तु र पात्र दुवैको मिश्रण गरेर शीर्षकको निर्धारण गर्ने परम्परा पनि खण्डकाव्यमा देखिन्छ। यस अन्तर्गत नरसिंह अवतार, सीताहरण आदि पढ्न आउने देखिन्छन्। अब कथावस्तु वा कथानकलाई हेरौँ। कथावस्तु खण्डकाव्यको एक प्रमुख तत्त्व हो। खण्डकाव्यलाई फुटकर कविताबाट बेग्ल्याउने तत्त्व नै कथावस्तु वा कथानक हो। खण्डकाव्य प्रबन्ध काव्यको लघु रूप भएकाले प्रबन्धका लागि कथा तत्त्व अत्यावश्यक मानिन्छ। पात्रद्वारा गरिने कार्य र तिनै पात्रका कार्यबाट घट्ने घटनाको कथात्मक गठन वा गुम्फन हुनु नै खण्डकाव्यको कथावस्तु संयोजन हो। कथावस्तुको सुन्दर संयोजनले काव्यको उचाइ बढाउने हुँदा यसलाई खण्डकाव्यको महत्त्वपूर्ण तत्त्वको रूपमा लिनुपर्ने देखिन्छ। खण्डकाव्यमा प्रयुक्त कथावस्तुको स्रोतका रूपमा ऐतिहासिक, पौराणिक, लोकप्रसिद्ध, सामाजिक, बौद्धिक र दार्शनिक नेपाली खण्डकाव्यलाई लिएर हेर्ने हो भने ऐतिहासिक विषयवस्तुमा आधारित खण्डकाव्यमा राजेश्वरी, राष्ट्रनिर्माता आदि खण्डकाव्य देखिएका छन् भने पौराणिक विषयवस्तुमा आधारित खण्डकाव्य अन्तर्गत उर्वशी, रावण, जटायु युद्ध आदि खण्डकाव्यलाई लिएको पाइन्छ। सामाजिक विषयवस्तुसँग सम्बन्धित खण्डकाव्यमा पापेनी आमा, मालती जस्ता खण्डकाव्य कृतिहरू रहेका देखिन्छन्। यसैगरी बौद्धिक विषयवस्तुलाई समेटिएका खण्डकाव्य अन्तर्गत आगो र पानी, उर्वशी आदि खण्डकाव्य रहेका पाइन्छन्। अब पात्र वा चरित्रलाई हेरौँ। चरित्र वा पात्र पनि खण्डकाव्यको एक प्रमुख तत्त्व हो। खण्डकाव्यलाई काव्यात्मकतातर्फ उन्मुख गराउने प्रमुख तत्त्व पात्र वा चरित्र नै हो। कथानकलाई गतिशील बनाउने काम पात्रले गर्दछ। कथानकलाई प्रारम्भदेखि अन्त्यसम्म लाने कार्य पात्रबाट मात्र सम्भव भएकाले कथानक र चरित्र बीच अनुन्यासित सम्बन्ध रहेको पाइन्छ। पात्रहरू लिङ्गका आधारमा पुरुष र स्त्री गरी दुई किसिमका हुन्छन् र तिनीहरूको भूमिका वा विशेषता पनि प्रमुख, गौण अथवा मुख्य र सहायक तथा अनुकूल र प्रतिकूल आदि विविध किसिमले रहेको हुन्छ। त्यस्तै पात्रलाई गतिशील, गतिहीन, व्यक्तिगत, वर्गगत, प्रत्यक्ष, अप्रत्यक्ष एवं बद्ध र मुक्त आदि अनेक किसिमबाट पनि वर्गीकरण गर्न सकिन्छ। न्यून आख्यान भएका खण्डकाव्यमा भने पात्रको प्रयोग सन्दर्भभन्दा कविको निजी वैचारिक अभिव्यक्तिको नै प्रधानता हुने देखिन्छ। अब परिवेशलाई हेरौँ। परिवेश पनि खण्डकाव्यको एक प्रमुख तत्त्व हो। खण्डकाव्यमा कुनै न कुनै रूपमा कथा तत्त्व अन्तर्निहित हुन्छ। त्यो निश्चित वातावरण वा परिवेश सुहाउँदो हुन्छ। परिवेशको अभिप्राय काल, देश, काल र वातावरण अथवा परिस्थिति हो। देशले स्थान, कालले समय र वातावरणले परिवेश बुझाउने हुँदा कुन ठाउँमा, कुन समयमा र कुन परिस्थितिमा भन्ने जनाउनका लागि खण्डकाव्यमा देश, काल तथा वातावरणको आवश्यकता पर्दछ। परिवेशको कुनै न कुनै पनि काव्यमा प्रत्यक्ष वा परोक्ष संकेत गरेको पाइन्छ। पात्रको क्रिया प्रतिक्रियाको क्रममा परिवेशलाई आधारभूमि बनाउँदै काव्यलाई यथार्थपरक तुल्याउने प्रयास गरिन्छ। खण्डकाव्यमा आवश्यकता र स्वाभाविकतालाई ख्याल गरी परिवेशको उपयोग गरिएको पाइन्छ। खण्डकाव्यमा महाकाव्यमा जस्तो विस्तृत परिवेश विधान गरिँदैन र स्थान, समय र वातावरण विशेषको स्पष्ट वर्णन हुनै पर्छ भन्ने मान्यता पनि देखिँदैन। साथै तत्कालीन रीतिस्थिति, धर्म संस्कृति, चालचलन एवं राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भको सूक्ष्म सङ्केत हुन पनि सक्छ र नहुन पनि सक्छ। आख्यान प्रबल खण्डकाव्यमा परिवेशको स्पष्ट एवं प्रभावकारी वर्णन रहन्छ भने न्यून आख्यानयुक्त खण्डकाव्यमा सूक्ष्म रूपमा मात्र परिवेश चित्रणको सङ्केत पाइन्छ। अब रस वा भावलाई हेरौँ। साहित्यशास्त्रीहरूले काव्यको मूल मर्म नै रसात्मकता हो भन्दै खण्डकाव्यमा एक रसको उपस्थितिलाई औँल्याएको पाइन्छ। पूर्वीय साहित्यको रसवादी चिन्तन अनुसार पनि काव्यमा रति, शोक, उत्साह आदि स्थायी भावमध्ये एउटा मुख्य भावका रूपमा रहेको हुनुपर्ने कुरा उल्लेख गरेको पाइन्छ। साहित्यले मानव जीवनलाई रसिलो वा आह्लादित बनाउने हुनाले खण्डकाव्यमा पनि एक तत्त्वको रूपमा रस भावलाई लिनुपर्ने हुन्छ। रति, शोक आदि स्थायी भावहरूले पाठक वर्गलाई दीर्घकालसम्म रसास्वादनमा समाहित गर्दछन् भने हीनता, हर्ष, श्रम आदि सञ्चारी भावहरू क्षणिक रूपमा उत्पन्न भई विलीन हुँदै जान्छन्। यसरी हेर्दा खण्डकाव्यका लागि रसभाव आवश्यक देखिन्छ। नेपाली खण्डकाव्य परम्परामा हेर्दा उर्वशी रति, राजेश्वरी शोक, राष्ट्र निर्माता उत्साह आदि भावयुक्त खण्डकाव्यका रूपमा भेट्न सकिन्छ। अब केन्द्रीय कथ्य, विचार, उद्देश्य, जीवन दृष्टि आदिलाई हेरौँ। लेखकले आफ्ना रचना मार्फत पाठक वर्गलाई एउटा विचार सम्प्रेषण गर्ने लक्ष्य अनुरूप रचना सिर्जना गर्ने गर्दछ। खण्डकाव्यकारले जीवन जगतबाट समाज, संस्कृति, पुराण, इतिहास आदि यावत विषयमध्ये कुनै पनि एउटा विषयलाई आधार बनाई एक देशीय सन्दर्भसँग जोडेर जुन विचार पाठक वर्गमा भन्न खोजेको हो त्यो नै खण्डकाव्यको केन्द्रीय कथ्य हुन्छ। खण्डकाव्यमा जीवनको एक पक्षीय अभिव्यक्ति हुने र आदर्शवादी, यथार्थवादी, मानवतावादी आदि जीवन दृष्टि समेत रहने देखिन्छ। यसरी विषयवस्तुको भावात्मक परिणतिलाई नै केन्द्रीय कथ्यको रूपमा लिइने हुँदा केन्द्रीय कथ्यलाई खण्डकाव्यको प्रमुख तत्त्वका रूपमा लिएको पाइन्छ। कविले कुनै न कुनै उद्देश्य लिएर नै खण्डकाव्यको रचना गरेको हुन्छ। यसमा कविले कथानक, पात्र र वातावरणको माध्यमबाट जीवन र जगतलाई हेरेको हुन्छ र त्यही हेराइका धरातलमा खण्डकाव्यको संरचना भएको हुन्छ। उद्देश्यलाई खण्डकाव्यमा प्रस्तुत गरिएको जीवन र जगत सम्बन्धीको मुख्य विचारका रूपमा लिन सकिन्छ। यस परिप्रेक्ष्यमा खण्डकाव्यमा कविका जीवन सम्बन्धी दृष्टिकोण, विचार र धारणाहरू अभिव्यक्त गर्ने उद्देश्यहरू प्रतिबिम्बित भएका हुन्छन्। धर्म, अर्थ, काम, मोक्ष वा अन्य कुनै पनि उद्देश्य हासिल गर्नका लागि कविले खण्डकाव्यमा घटना, कथा, चरित्र र वातावरणसित आफ्ना वैचारिक भावनाहरू घोलेर अभिव्यक्ति दिएको हुन्छ। अब लय विधानलाई हेरौँ। शब्द पदावली हुँदै वाक्य पंक्ति वा पाउका स्तरमा पुगी एक साङ्गीतिक लहरका रूपमा उपस्थित भई श्रुति माधुर्य हुने कार्य लयले गर्दछ। नेपाली खण्डकाव्य जगतमा मुख्यतः दुई किसिमका लय रहेको पाइन्छ, बद्ध लय र मुक्त लय।
बद्धलय अन्तर्गत वर्णमात्रिक, मात्रिक र लोकलय पर्दछन्। वर्ण र मात्राहरूको नियमित आवृत्तिबाट वर्णमात्रिक छन्द हुन्छ र मात्राहरूको समान वितरणका आधारमा मात्रिक छन्दहरू निर्धारण हुन्छन्। मुक्त लयका लागि नियमितता, समानुपातिकताको आवश्यकता पर्दैन। त्यहाँ केवल पंक्ति पंक्ति वा पाउ पाउका बीचमा रहेको अन्तसाङ्गीतिक ध्वनि व्यवस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। नेपाली खण्डकाव्य परम्परामा वर्णमात्रिक छन्दमा राजेश्वरी, मात्रिक छन्दमा उर्वशी, लोकलयमा मुनामदन र मुक्तलयमा मायाविनी सरसी आदि खण्डकाव्यहरू रचिएका पाइन्छन्। अब भाषा शैलीलाई हेरौँ। भाषा अभिव्यक्तिको माध्यम हो भने शैली प्रस्तुतिको तरिका हो। कविका अन्तर्मनका कुराहरू पाठक सामु पस्कने साधन भनेको नै भाषा हो। भाषालाई श्रुति मधुरतामा परिणत गर्ने कार्य शैलीको हो। खण्डकाव्यमा कविका अन्तर्मनका भाव पाठक सामु सुमधुर तरिकाले सम्प्रेषण गर्न भाषा शैलीको आवश्यकता पर्ने देखिन्छ। तसर्थ भाषा शैली खण्डकाव्यको प्रमुख तत्त्वको रूपमा देखा पर्दछ। साहित्य भनेको भाषिक कला हो, त्यसैले खण्डकाव्यमा भाषिक कला हुनु स्वाभाविक देखिन्छ। खण्डकाव्यको भाषा शैली सौन्दर्यपूर्ण, लयात्मक एवं श्रुति मधुर, ललित र रागात्मक हुनुका साथै विशिष्ट पद रचनाद्वारा साङ्गीतिक माधुरीले अभिसिञ्चित हुनु आवश्यक छ अथवा रमणीय अर्थ प्रतिपादन गर्न सक्ने विशिष्ट पद रचना र रसात्मक वाक्यहरू भएको मनको भाव वा कथ्य विषयलाई स्पष्ट रूपमा प्रकाश पार्न सक्ने व्यञ्जनाधर्मी सर्वोत्तम शब्दहरूको सर्वोत्तम क्रममा आधारित अभिव्यक्ति शैली नै खण्डकाव्यको वास्तविक भाषा शैली हुने गर्दछ। भाषा शैलीले भावलाई समेट्दै श्रुति मधुरता र लयात्मकतालाई अङ्गीकार गरेको हुनुपर्ने देखिन्छ। एक पक्षलाई समेट्न नसकेमा भाषा शैली अपाङ्ग बन्ने खतरा खण्डकाव्यमा देखा पर्दछ। अब बिम्ब, प्रतीक तथा अलंकारलाई हेरौँ। साहित्य भाषिक कला हो भने कला स्वयंमा एउटा अलंकार हो। अलंकार भनेको सामान्य अर्थमा काव्यको आभूषण वा गहना हो भन्ने बुझिन्छ। पूर्वीय संस्कृत विद्वानहरूको काव्य शोभाकरान धर्मान अलंकारम प्रचक्षते अर्थात् काव्यका शोभाजनक शोभाकारक धर्म अलंकार भनिन्छ भन्ने मान्यताले अलंकारलाई काव्यको गहनाको रूपमा उभ्याउन सफल भएको पाइन्छ। आजभोलि भनिने बिम्ब एवं प्रतीक पनि अलंकारकै भेद अन्तर्गत पर्दछन्। खण्डकाव्यमा कथन गरिएको मुख्य भावसँगै सहचर छाया जस्तो भई आउने अर्थलाई बिम्ब भनिन्छ। सादृश्यमूलक अलंकारहरू प्राय बिम्बात्मक हुन्छन्। बिम्ब भनेको छाया हो भने कुनै अमूर्त भाव वा अव्यक्त कथ्यलाई व्यक्त गर्नका निम्ति प्रयोग गरिने मूल वस्तु प्रतीक हो। पूर्वीय साहित्यशास्त्रमा यसलाई व्यञ्जना शक्तिद्वारा झल्किने विधान मान्न सकिन्छ। भाषिक कलाका रूपमा आउने बिम्ब वा प्रतीकलाई अलंकारका उपमा, दृष्टान्त, समासोक्ति र अतिशयोक्ति आदि अनेक उपभेदसँग अन्तर्गर्भित गरेर हेर्न सकिन्छ। यसले खण्डकाव्यको मूल्यलाई निकै बढाउँछ। तसर्थ अलंकार तथा प्रतीक विधानलाई खण्डकाव्यको तत्त्वका रूपमा आवश्यक मानिन्छ। अब सर्ग योजनालाई हेरौँ। खण्डकाव्यलाई निर्धारण गर्ने एउटा निश्चित तत्त्व आयाम पनि हो। खण्डकाव्य लघु कविता भन्दा उपल्लो स्तरको हुन्छ र महाकाव्यको आकार प्रकारभन्दा लघु कोटिको हुन्छ, जसमा जीवनको एकपक्षीय चित्रण हुने गर्दछ। यही क्रममा आउने अनुभूतिको श्रृङ्खलालाई खण्डकाव्यमा चरणबद्ध समायोजन गर्नु नै सर्गविधान हो भन्ने देखिन्छ। कतिपय खण्डकाव्यहरूमा एउटा अनुभूति, घटना, विषय वा प्रसङ्गलाई समेट्नका लागि सर्ग, थोपा, छाल, खण्ड वा कुनै निर्दिष्ट चिन्हद्वारा संकेत गरिन्छ र त्यसको विस्तार पनि गरिन्छ। कतिपयमा त्यस किसिमको व्यवस्था देखिँदैन। खण्डकाव्यमा निश्चित रूपमा किटान गरिएको सर्ग हुनुपर्छ भन्ने सैद्धान्तिक मान्यता चाहिँ पाइँदैन। नेपाली खण्डकाव्यमा राजेश्वरी 20 छाल, ऋतुविचार 6 सर्ग, आगो र पानी 2 भाग, मुनामदन, ससाना उपशीर्षक वा चिन्ह आदि सर्ग विधान गरिएको पाइन्छ। खण्डकाव्यमा सर्ग विधानको अनेकता पाइन्छ।
निष्कर्षमा भन्दा खण्डकाव्य निर्माणका लागि शीर्षक, आख्यान, रस, भाव, केन्द्रीय कथ्य, पात्र विधान, परिवेश विधान, लय विधान, भाषा शैली, अलङ्कार, सर्ग योजना जस्ता महत्त्वपूर्ण तत्त्वहरूको आवश्यकता पर्दछ। यी कुराहरूमध्ये कुनै एकको अभावमा खण्डकाव्य अपूर्ण हुने अथवा खण्डकाव्यले उत्कृष्टता प्राप्त गर्न नसक्ने हुँदा तत्त्वको रूपमा लिनु उपयुक्त देखिन्छ। हस्त, आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।